जन्म दिने आमा हुन् त शिक्षा दिने गुरु, जन्म दिने आमा हुन् त शिक्षा दिने गुरु। दिनदिनै स्कुल जान्छु पढ्छु सुरु सुरु, दिनदिनै स्कुल जान्छु पढ्छु सुरु सुरु।
यो कथा हो वर्ष 56को। यो कथा मात्र पनि होइन, रहर र सपना हो।
अब्बल बनाइयो छोराहरूलाई। अनि उनीहरू सबै एजुकेट परिवार भइसकेपछि मलाई त उनीहरूले के भन्न थाल्यो भने, त केही नजानेकी मान्छे, त पढेकी छैनस्, त अर्ध सुनेका कुरा मात्रै बुझेकी छस्, तैँले पढेकी छैनस्, त केही जान्दिनस् भन्ने चाहिँ त्यस्तो चाहिँ उनीहरूले व्यक्त गर्दाखेरि अनि मलाई कता कता चित्त दुख्थ्यो क्या।
रहर र सपना मात्र पनि होइन, आँट, जाँगर र हिम्मत हो।
बरु पढेरै टाइम पास पनि गर्छु, आफ्नो इच्छा पनि पुर्याउँछु भन्ने सोच बनाएर पढ्न आएँ होइन।
गोमा पराजुली जो 56 वर्षको उमेरमा स्कुलको युनिफर्ममा सजिएर आफ्ना नाति नातिना उमेरका बालबालिकासँगै कक्षा 5 मा पढ्न जान्छिन्। गोमा पराजुलीको कथा गोमा पराजुलीकै मुखबाट।
दिदी नमस्ते।
नमस्ते।
यो उमेरमा तपाईँलाई पढ्नका लागि जाँगर आयो, कसरी आयो दिदी यो?
होइन, पढ्न त्यो इच्छा, आफ्नो इच्छाहरू भइराखेको भएर होला। अरूलाई पढाएर पनि अझ फेरि आफूलाई धोको पुगेन जस्तो भइरह। अनि त्यही भएर मलाई अनावश्यक यता र उता हिँड्नभन्दा अब काम गर्न नि सकिन्न, अब परिवार पनि सबै अब कोही कता कोही कता भइसक्यो होइन। त्यो भएपछि बरु पढेरै टाइम पास पनि गर्छु, आफ्नो इच्छा पनि पुर्याउँछु भन्ने सोच बनाएर पढ्न आएँ होइन। खासमा मलाई पढ्न पहिला त अब इच्छा त मेरो सानैदेखि हुँदाहुँदै मैले पढ्न पाइनँ। अनि पछि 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 जति व्यवहारले चाहिँ अब व्यवहार पनि अब व्यवसाय गरेँ मैले, 18 वर्ष व्यापार गरेँ होइन। व्यापार गर्दाखेरि पनि जिनतिन भनौँ न अब मकैको दाना गनेर भए पनि निर्वाह त लागिएको थियो। तर कस्तो हुँदो रहेछ भने अहिले आएर अब चाहिँ म अलिकति सबै कुरो व्यवहार सकियो, अब व्यवसाय व्यापार पनि किन गर्नु पर्यो, छोराछोरीलाई बनाउने हो बनाइयो, अब चाहिँ अलिकति सामाजिक क्षेत्रतिर हिँड्नु मन लाग्यो, बरु यतातिर हिँड्छु भनेर हिँड्दाखेरिमा मलाई चाहिँ गाह्रो भयो क्या, पढाइ नभएर होइन। जहाँ गयो नि लेख्न नजानेपछि त्यो माइनटमा नाम लेख्न नि अर्काले लेखिदेला भनेर हेर्नुपर्ने होइन। अनि को नजिकै छ कसले नाम लेखिदिन्छ, अनि त्यसपछि आफूले सही गर्छु भनेर लुक्न पर्ने के, बरु लुक्नभन्दा बरु खुलेरै बरु पढ्न जान्छु, अनि जाने जानिएला नजाने नजानिएला भनेर 2 वर्ष जति पढ्छु। अनि त्यसपछि चाहिँ फेरि सामाजिक क्षेत्रतिर अलिअलि लेख्न सक्ने भएपछि फर्किन्छु। अब व्यवहार कुरा त सबै बुझिएछ जानिएछ, त्यही लेख्ने कुरामा पनि सोचेको थिएँ। तर 2 वर्ष मात्रै पढेर पुग्दो रहेछ होइन, पढ्न त कति पढेकाको नि अझ पुगेको छैन। अनि अब चाहिँ कस्तो भइदियो भने अहिले चाहिँ आएर फेरि मिडियाले अब यसरी तपाईँहरू अब यसरी आइदिनुहुन्छ, अनि मलाई के लाग्यो भने होइन, मैले त यो समाजमा एउटा उदाहरणीय काम गरेछु होइन। त्यसरी मलाई यसरी मिडियाले पछ्याउँदै हिँडेपछि मैले राम्रो काम गरेछु, उदाहरणीय काम गरेछु, समाजलाई एउटा देखाउने काम गरेछु मैले। त्यसो हुँदाखेरिमा मैले चाहिँ पढ्न छोड्न हुन्न भन्ने चाहिँ अहिले मलाई झन् उत्साह एकदम ऊर्जा बढेको छ मेरो आफ्नो मानसिकतामा होइन। त्यसो हुँदाखेरि म अहिले चाहिँ अब मैले के सोचिरहेको छु भने अब म एसईई नै दिन्छु, एसईई नै दिन्छु भन्ने सोचमा म अहिले यहाँ स्कुलको मात्रै भरमा, किनभने उमेर ढिला भइसक्यो, बच्चाको जस्तो तेजिलो हुँदैन, धेरै पटक भन्नुपर्छ एउटा कुरा। त्यसो हुँदाखेरि गर्न त म अहिलेसम्म बच्चाहरूकै कम्पिटिसनमा छु। अनि यो पढाइसित मेरा धेरै कुराहरू जोडिएका छन् के। कसरी भन्नुहुन्छ भने पहिला कुरा म आफूले पढ्न नपाएको भएर सानो बच्चैमा बच्चा जन्मिए, बच्चाहरूलाई मैले पढाउनु पर्छ भन्ने मेरो आफ्नो भित्र अन्तरात्माको कुरा सबै उनीहरूमाथि व्यक्त गरेँ मैले होइन। उनीहरूलाई पढाएँ। म नपढेको मान्छेले, म एउटा घाँस दाउरो वनपाता गरेर हिँड्ने मान्छे होइन, खेतालो मेलो गर्ने मान्छे, खेती किसान गर्ने मान्छे, छोराहरूलाई यस्तो अब्बल बनाउनु पर्छ भन्ने ज्ञान रहेछ नि त भित्र होइन, र पो भए। अनि त्यसपछि मैले अब उनीहरूलाई बनाइयो, पढेँ, अब राम्रो अब इन्जिनियर भयो, वैज्ञानिक भयो। ठुलो छोरो अब चाहिँ प्लेन बनाएको नि त, त्यो क्या अल्ट्रालाइट बनाएको के त नि, यहाँ हाम्रो यो के अरे एयरपोर्टमा 65 सालमा हाम्रो यहाँ एयरपोर्टमा चाहिँ हामीले उद्घाटन गरेको यो उडाएकै हो त्यो अल्ट्रालाइट होइन, पुतली जहाज हुन्छ नि हो त्यस्तो। त्यस्ता अब्बल बनाइयो छोराहरूलाई, तर आफूसित केही नि भएन। अनि त्यहाँबाट उनीहरूलाई त के हुँदो रहेछ भने बिस्तारै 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 आफूहरू धेरै अब्बल भइसके नि त, उनीहरू धेरै चाहिँ एजुकेट भइसके। अब बुहारीहरू पनि पढेका आए, छोरा पढेका भएपछि बुहारीहरू पनि पढेका आए। सबै त्यो हामी घरमा अब बुवा हुनुहुन्न, अब हजुरबा हजुरआमा सबै बित्नुभयो, कोही नै हुनुहुन्न। हामी रह्यौँ, मेरो छोरा र दुईजना चारजना, मरेर पाँचजना भयो। पाँचजना मध्ये हामी एजुकेट सबै चारजना एजुकेट भए, म मात्रै चाहिँ भनौँ न एउटा निरक्षर भएँ क्या, निरक्षर भएँ। अनि त्यस कारणले गर्दाखेरि नि उनीहरूले मलाई के भन्न थाल्यो भने, अनि म यसै पनि मैले छोरा गतिला बनाएपछि, छोरा राम्रो पढाएपछि मलाई यसै हुन्छ भन्ने जुन मेरो सोच थियो नि, त्यो चाहिँ अलिकति फरक खाँदो रहेछ क्या पछि गएर। अनि उनीहरू सबै एजुकेट परिवार भइसकेपछि मलाई त उनीहरूले के भन्न थाल्यो भने, त केही नजाने कि मान्छे, त पढेकी छैनस्, त अर्ध सुनेका कुरा मात्रै बुझेकी छस्, तैँले पढेकी छैनस्, त केही जान्दिनस् भन्ने चाहिँ त्यस्तो चाहिँ उनीहरूले व्यक्त गर्दाखेरि अनि मलाई कता कता चित्त दुख्थ्यो क्या, दुख्थ्यो। अनि बुवा बिरामी हुनुहुन्थ्यो, बुवालाई लिएर बस्दाखेरि म त्यो नवीन स्कुलमा भर्ना भएर पढ्छु, मेरो घर त गैरापाटन हो नि त, म यहाँ त अहिले चाहिँ फ्ल्याट लिएर भाडामा बसेको मात्रै हो, म त्यहाँ गैरापाटन त्यो क्राउडेडमा बस्न मन नलाएर अनि यहाँ चाहिँ यो शान्त वातावरणमा आएर बस्छु भनेर म यहाँ आएर बसेँ। अनि त्यसपछि त्यो नवीन स्कुलमा पढ्छु भन्दाखेरि ठुलो छोराले चाहिँ बेइज्जत हुन्छ भन्यो क्या मलाई। ए ल ठिकै छ, बेइज्जत हुन्छ अनि भइगयो त नि भने। अनि घरमा पढ्छु भने वातावरणै नमिल्ने, अनि हुँदै नहुने, स्कुलमा यसरी आएर औपचारिक पढे जस्तो हुँदो पनि रहन्छ क्या। मैले चाहिँ पढ्न धेरै कोसिस गरेँ कि म पढेर केही गर्न पाएँ, केही जान्न पाएँ, अलिअलि लेख्न पढ्न, अलिअलि हिसाब गर्न जान्न पाएँ भन्ने मलाई त्यो मनमा सधैँ भइराख्ने के, कहिले पनि त्योबाट बाहिर हुन नसक्ने म। त्यो भएर अनि उनीहरूले पनि मलाई चाहिँ अब नबुझे कि नपढे कि भन्ने जहिले पनि, अब आफैले बनाएका छोराले त्यसो भन्दा रहेछन्, अब अरूले भन्ने कुरा त त्यो स्वाभाविकै भइहाल्यो। अनि त्यसपछि सामाजिक क्षेत्रमा हिँड्यो पनि पछि पर्न पर्ने, घरमा पनि नपढेकी भनेर पछाडि नै परिने, यसै त महिला पछाडि नै पार्छन्, झन् त्यहीमाथि एकल महिला झन् पछाडि पार्छन्। अब यस्तो 21औँ शताब्दीमा आएर यति बुझेर यति जानेर यो यसो है भनेर एउटा लेखेर व्यक्त गर्न, लेखेर टक्राउन मात्रै नसक्ने हो, व्यवहारमा सबै कुरा थाहा छ र त अब यति पछाडि पार्न खोज्दा रहेछन् भने यो पछाडि पार्नेहरूलाई चाहिँ च्यालेन्ज गर्नुपर्छ।
असल र ज्ञानी विद्यार्थी बनेर चुपचाप आफ्ना छोराछोरी उमेरका शिक्षक शिक्षिकालाई सुन्छिन्, होमवर्क गर्छिन् र तिनै साना बालबालिकासँगै मिलिजुली आफ्नो पढ्ने रहरको उडान गर्छिन्। जीवनमा सबै थोक सोचिएको श्रीमान आज उनीसँग छैनन्। श्रीमानले 2065 सालदेखि गोमालाई मात्र होइन, यो संसारलाई नै छाडेर गइसकेका छन्। खाई नखाई हुर्काएका दुईवटा छोराहरू इन्जिनियरिङको आफ्नो पढाइ सकेर अमेरिका उडेको पनि वर्षौं भइसक्यो। छोराहरूको कमाई खाएर वा संसारको स्वर्गका रूपमा परिचित अमेरिका जान पाउने अवसर छाडेर 55 वर्षको उमेरमा स्कुले युनिफर्म लगाउने रहर किन लाग्यो त गोमालाई?
यदि एक्लै बस्नुहुन्छ, कहिलेकाहीँ मनमा एक्लै हुँदाखेरि विभिन्न कुराहरू खेल्छ हुन्छन्, त्यस्तो हुँदैन?
त्यही मनमा कुरा नखेलोस् भनेर नि मैले आफूलाई साथी बनाउन म स्कुल गएको। किनभने अब आफन्तमा गयो अथवा मिल्ने साथी छ भने पनि दिनदिनै जाँदाखेरि त्यो साथीलाई पनि झर्को लाग्छ होइन। अनि त्यसपछि ल आज एक दिन कहिले कहिले त उसको कुनै काम होला अथवा उसको कसैलाई पनि भन्न नमिल्ने आफ्नो प्राइभेट काम हुनसक्छ होइन। त्यसको लागि दिनदिनै मिल्ने साथी भनेर गयो, अनि एक दिन त यो नआए नि हुन्थ्यो भन्ने जस्तो उसको मनमा आउला। अनि इष्टमित्र अनि एक दिन होला दुई दिन होला, सधैँ हुँदैन होइन। त्यसो हुँदाखेरि बरु चाहिँ अब मेरो सबै काम सिद्धियो, छोराछोरी पनि आफ्नो आफ्नो बाटो लागे, अब चाहिँ अब के अरे बाटो लाग्ने नि लागे, अब अर्को बाटो लाग्ने नि लागे, दुइटै बाटो लाग्ने नि लागे, मर्ने मरे हिँड्ने हिँडे। त्यसपछि अब म एक्लै म के गरेर बस्ने त नि, म यसरी चाहिँ अनावश्यक डुलेर अनावश्यक हिँडेर कामै छैन, अब मैले केही गर्नुपर्छ, समाजमा चाहिँ केही देखाउनुपर्छ मैले भन्ने मलाई भित्रैदेखि थियो। किनभने देखाउनै पर्छ समाजमा यो मानव भएर जन्मिसकेपछि केही काम एउटा चाहिँ उपलब्धिमूलक काम गर्नुपर्छ भन्ने भावना मेरो पहिल्यैदेखि भएको भएर नै मैले छोराहरूलाई त्यस्तो दक्ष बनाउन सकेँ होइन।
दिदी, तपाईँको माइत चाहिँ कहाँ हो?
मेरो माइत हंसपुर गाविस उभे, अब अहिले चाहिँ अब के भयो रूपा गाउँपालिका।
को को हुनुहुन्छ नि उता?
घरमा चाहिँ अहिले चाहिँ अब भाइ एउटा, हामी तिनजना हो हाम्रो आमा बुवाको सन्तानमा। तिनजनामा दिदी उता बर्दिया हुनुहुन्छ, भाइ यहीँ बेगनासताल छ, म यहीँ अब पोखरामा मेरो बिहा भएको यहीँ गैरपाटन।
केही भन्नु हुँदैन उहाँहरूले तपाईँलाई? केही थाहा नै छैन उहाँहरूलाई?
थाहा त यत्रो संसारले थाहा पाएको छ मिडियाबाट, थाहा नपाउने कुरा छैन। तर भेट भयो भने ल राम्रो छ सबैले भन्नुहुन्छ के अरे अगाडि, पछाडि के भन्नुहुन्छ त्यो मलाई थाहा मतलब भएन। अगाडि देख्दाखेरि चाहिँ सबैले चाहिँ राम्रो छ एकदम, तपाईँले चाहिँ एउटा उदाहरणीय काम गर्नुभएको छ भनेर सबैले भन्नुहुन्छ। अब अरू खासै त्यस्तो प्रशंसा अब उनीहरूले नगरेको पनि हुनसक्छ, अथवा उनीहरूलाई फेरि यसो हुन्छ, आफ्नैलाई त चित्त बुझ्दो रहेछ क्या वास्तवमा भन्यो भने। आफ्नैलाई खास भने खुट्टा तान्ने, रिस गर्ने, दुःख दिने भनेको आफ्नाले रहेछ होइन, अर्काले त केही नै गर्दैन। तपाईँ त दिदी भन्नुहुन्छ, एकछिन आउनुहुन्छ, बोल्नुहुन्छ, जानुहुन्छ, तपाईँसँग मेरो सधैँ राम्रो रहिरहेको छ। तर चाहिँ आफन्तैभित्र रहेछ क्या सबै त्यो हुने भनेको कुरा। त्यसो भएर अनि म यस्तै रहेछ, आफन्त भन्ने पनि यस्तै रहेछ भनेर चाहिँ मलाई एक्लै बस्न बानी भइसक्यो, अचेल एक्लै आनन्द लाग्छ। त्यस्तो कसैलाई सम्झिने, पिर मान्ने, रुने त्यस्तो पटक्कै छैन। अब मोबाइल छ, अब कसैले त यहीँ अगाडि हुन्छ, यहीँ कसैले चाहिँ म्यासेज गर्यो भने ट्याक्क यहीँ हेऱ्यो, न त यहाँ पढेर बस्यो। अनि त्यसपछि झ्याउ लायो मोबाइल हेऱ्यो, जागर लायो पढ्यो, अनि स्कुल जाने आफ्नो दैनिकी चाहिँ त्यो छँदैछ होइन। यसरी नै दिनचर्या बित्या बाबु। म एक्लै भएर मलाई कुनै त्यस्तो अप्ठ्यारो छैन। कता कता अब गरे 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 बिर्सिहाल्ने के समस्या त्यहाँनिर हुँदो रहेछ, नत्र भने अरू समस्या छैन मलाई। सबै कुरा एकदम सबै कुरा राम्रो छ, सबैले माया गरिदिनु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उनीहरू हजुर
पारिवारिकतिर जाउँ न एकचोटि। तपाईँको घर चाहिँ गैरपाटन, गैरपाटन नबसिकन तपाईँ यहाँ फ्ल्याट लिएर एउटा यहाँ बस्नु भएको छ।
हजुर।
तपाईँ गैरपाटन चाहिँ किन बस्नु भएन?
अब वास्तवमा भन्न पर्दाखेरि हामी सामान्य परिवारको मान्छे है। अहिले चाहिँ जतिसुकै एउटा गाडी छ, एउटा गाडी त अहिले तरकारी बेच्ने पनि चढेको, त्यो कुनै ठुलो कुरा होइन। सामान्य परिवारको मान्छे त्यति ऊ बेलाको भनौँ न त्यो अवस्थामा त अलिकति जग्गा जमिन मात्रै पैसा खासै धेरै हुँदैन थियो होइन। अहिले पो एक हात बेचे करोडौँ आउने भयो। अनि त्यसो भएपछि चाहिँ कस्तो भइदियो भने सामान्य परिवारको मान्छे हामी जिन तिन गरेर ती छोराहरूलाई चाहिँ एकदम अब्बल बनाउँछु भनेर, अब बच्चामा बच्चा भइहाले, आफूले पढ्न नपाएको रहर त बाँकी नै छ। त्यसो हुँदाखेरि छोराहरूलाई अब्बल बनाउँछु भन्ने चाहिँ हेतुले म छोराहरूलाई बनाउनपट्टि लागेँ, घर बनाउन सकिनँ होइन। अनि अब कमाइ त्यही त हो, अब पढे लेखा छैन, ठुल्ठुलो कमाइ गर्न सकिनँ, आफ्नो क्षमता अनुसार कमाइ गरेर अनि उनीहरूलाई अब बुवाको पनि साह्रै ठुलो जागिर होइन, त्यसो ठिकैको निम्नस्तरै जागिर हो। अनि त्यसपछि अब मैले चाहिँ व्यवसाय गर्थेँ, बुवाले चाहिँ निम्नस्तरको एउटा जागिर खानुहुन्थ्यो। अब त्यो सानो सामान्य परिवारमा हामीले चाहिँ एकैचोटि चाहिँ सबै कुरा गर्न सकेनौँ र के गर्यौँ भने दुवैजनाको, हामी दुवैजना बुढाबुढीको लगानी जति उनीहरूलाई बरु मैले के सोच्थेँ भने जग्गा जमिन भनेको ठुलो होइन, शिक्षा ठुलो, हामीले जम्मै जे जति हुन्छ हामीले शिक्षामा लगानी गरौँ, यिनीहरूलाई शिक्षा दीक्षा दिन सक्यौँ भने त हामी चाहिँ भोलि हामीलाई तपाईँको पेन्सनले हामी दुईजनालाई खान पुग्छ, यिनीहरू सक्षम भयो भने त हामीलाई जग्गा जमिन किन चाहियो भन्ने सोचले पहिला छोरा, हजुर त्यो त छोराले हेर्छन् भन्ने त त्यो कल्पना मात्रै रहेछ कि त्यो सोच बनाएर चाहिँ हामीले सोच त थियो, सोच त अति थियो।
भोलि छोराहरूले हेरिहाल्छन्। सोच त थियो नि होइन?
अनि त्यो सोच बनाएर चाहिँ लगानी जति हामीले घर सर केही नबनाइकन खालि उनीहरूलाई पढाउनुतिर मात्रै लगानी गरियो। र घर चाहिँ अहिले वास्तवमा भन्यो भने मेरो चिप्ले ढुङ्गा गैरपाटन घर भए तापनि भनौँ न यस्तो ढलान गरेर आरसिसी घर मेरो छैन। त्यही भएर अब उनीहरू अमेरिका गइहाले, अब पैसा पठाएर यहाँ घर सर बनाउलान् भन्ने कुरो उनीहरू आएर बनाउलान्, म बनाउन सक्दिनँ होइन। त्यसो भएपछि बरु त्यहाँ त्यही छाप्रा छुप्री चाहिँ जे छ अब त्यहाँ अब सटर ट्रस बनाएर सटर हालेर भाडा दिएको छ, त्यही भाडा ल्याउँछु खान्छु। अरू चाहिँ मलाई अब चाहिँ के भयो भने अब म मर्ने बेला मलाई फेरि भोलि म बुढाबुढी भइसकेपछि मलाई यो खाटबाट झरेर अर्को ठाउँमा जान नसक्ने अवस्था आउने बेला मलाई अरू केही काम छैन होइन, एउटै कोठा कोचिएर त्यहीँ खाने त्यहीँ बस्ने स्थिति आउन सक्छ। तर अहिले म सकिन्जेल मेरो इच्छा पुरा गर्छु भने म यहाँ आएर यसरी चाहिँ फ्ल्याट लिएर बसेको
तपाईँलाई त्यो दिन चाहिँ कहिलेकाहीँ सम्झना आउँदैन, म भोलि बुढो भएर म हिँड्नै सकिनँ भने कसले मलाई यहाँबाट यताउता लिएर गइदिएला होइन, छोराहरू त्यतिखेर आउँछन् कि आउँदैनन् होला, यो चिज चाहिँ आउँछ कि आउँदैन मनमा अहिले?
होइन। मैले तिनीहरू आउँछन् कि भनेर आशा राख्न थालेँ भने म दुःख पाउँछु फेरि होइन। तर तिनीहरू अब मेरो लागि तिनीहरू आउँदै आउँदैनन् भन्ने मैले मेरो दिमागमा त्यो राखेको छु कि।
भनिन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन। साँच्चै रहेछ। मान्छेले आफूले आफूलाई चिन्यो भने, आफ्ना आवश्यकतालाई पहिलो प्राथमिकतामा राख्यो भने आफ्नो मर्जीको मालिक आफै हुन सक्दो रहेछ। जसले पढायो गुनायो र आफ्नो खुट्टामा उभिन सक्षम बनायो, उसैले पढ्छु भन्दा आफ्नो बेइज्जत हुन्छ भन्ठान्छन् सन्तान। खैर, हामीलाई लाग्छ यो भिडियो हेरेपछि गोमा पराजुलीका सन्तानलाई आज पनि आफ्नी आमाको यो साहस र कर्मका कारण गर्वकै महसुस हुनेछ।
चाहिँ के भन्छौ नि, उहाँलाई चाहिँ के भन्छौ नि तिमीहरू? साथी भन्छौ?
अमेरिकाको थाङ्ने भिसाले लोभ्याउन नसकेकी गोमा पराजुली यो समाजका लागि एउटा उदाहरण हुन्। उनको यो साहस र कर्मलाई हामी हार्दिक सल्युट गर्दछौँ।
आमालाई लिएर आउँछु यता अमेरिकातिर यतै ल्याउँछु भन्ने टाइपको त्यो टाइपको कहिल्यै हुँदैन उहाँहरूको?
होइन, यस्तो भयो, पहिला उनीहरू अब 11मा गएको हो, 13, 14, 15, 16 कति 17मा पायो, अहिले 16मा पायो, 16, 17, 18, 19 भनेपछि 3 वर्ष भयो कि छोरो पाएको बल्ल। भनेपछि तिनीहरू चाहिँ 6-7 वर्ष त पहिल्यै भइसकेको थियो नि त गएको। तिनीहरूले मलाई घुमाउन लाने भए त पहिल्यै लान्थे होइन। जब छोराछोरी पाएपछि त्यो थाम्ने भिसा म जान्न भनेर म वास्तै गरिनँ क्या मैले, म जान्न। मलाई चाहिँ कि पहिला आमालाई हो घुमाउन लाने, हामीलाई आमाले यदि पढाउनु भयो, यसरी चाहिँ सक्षम बनाउनु भयो, आमा नपढेको भए नि वहाँदेखि हामी यहाँ यसरी आएर चाहिँ सफल हुन सक्यौँ भनेर उनीहरूले त्यो महसुस गर्दैनन् र अनि मलाई आउनु आमा तपाईँ भनेर पहिला नै मलाई घुमाउन लाँदैनन् भने तिनीहरूको छोराछोरी हेर्न र तिनीहरूको चाहिँ त्यो थाम्ने विषयमा म जान्न भनेर मैले चाहिँ वास्तै गरिनँ। त्यहाँ मन्दिरमा गएर प्रवचन सुने पनि त्यही हो, गुरुहरूले सुनाउने हो, यहाँ पनि गुरुहरूले सुनाउनु भयो मलाई। मलाई यहाँ सरहरूले पढाउँदाखेरि उहाँहरूले चाहिँ उहाँ अगाडि बसेर यी किताबको कुरा जस्तै अहिले मिसले व्याख्या गर्नुभयो नि, त्यसरी नै मलाई यो व्याख्या गरिरहँदाखेरि यो मन यति खुसी हुन्छ मलाई, ओहो यस्ता भनौँ नजानेका कुराहरू, बुझ्न पर्ने कुराहरू लिन बुझ्न बाँकी रहेछ नि त। मलाई उहाँहरूले चाहिँ मैले बिना पैसा यहाँ सबै कुरा बिना खर्च मैले यहाँ चाहिँ सबै कुरा सिकिराखेको छु। म अन्त गयो भए सायद मेरो खर्च भर्न पर्थ्यो होला होइन। यहाँ आएर यसरी कसैले कुनै अवरोध छैन, म यहाँ सकिनँ यसो पल्टे पनि किन पल्टिस् भन्दैनन् होइन कसैले। अब चाहिँ केटाकेटी आफ्नै धुनमा हुन्छन्, सरहरूले पनि अब गाह्रो भयो आराम गर्नु भन्नुहुन्छ, त्यस्तो केही अप्ठ्यारो छैन मलाई। त्यसो हुँदाखेरि मलाई यहाँ चाहिँ आएर पढ्दाखेरि चाहिँ यति मनमा चाहिँ आनन्द हुन्छ। म यही 2 दिन छुट्टी भयो भने पनि म कसरी दिन बिताउने जस्तो हुन्छ मलाई, अहिले त्यस्तो बानी बसिसक्यो क्या।
दर्शकवृन्द, तपाईँलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो अर्को प्रस्तुतिको प्रतीक्षा गर्नुहोस्। जय होस्।
ल, सिक्नुपर्ने कुरा पाठ कति? पाठ 14। सबैले यो पाठ पल्टाउने है। सबैले ल्याछौ किताब? कसैले बिर्सेको छैन? सबैले निकाल है। सबैले निकाल किताब पल्टाउ ल, हेर ल हेर है। सिक्नु पर्ने कुरा के होला? हामीले सिक्ने कुरा के के सिक्नुपर्छ हामीले? ल तिमीले जानेको भन त सबैले। कह है, कह ल, तिमीले भन त के सिक्नुपर्छ होला हामीले हाम्रो जीवनभरिमा?
नेपाली लेख्न नेपालीको अक्षर शुद्धसँग लेख्न सक्ने।
नेपाली मात्रै काम गर्न नि सिक्नुपर्छ। यता दिदी एउटा केही भन्नुहुन्छ कि?
हजुर, मिठो शिष्ट बोल्न सिक्नुपर्छ।
शिष्ट बोल्न, मिठो नम्र बोली बोल्न सिक्नुपर्छ। सुन है साथीको कुरा नि।